राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 ले विगतका वर्षहरूमा एसईको नतिजा आउन 2.5देखि 3 महिनासम्म लगाउने गरेको थियो। तर यसपटक त्यो परम्परालाई तोड्दै बैशाख 29 गतेभित्रै नतिजा सार्वजनिक गर्ने लक्ष्य राखेको छ। चैत्र अन्तिम साता परीक्षा सकिए लगतै देशभरका उत्तर पुस्तिका परीक्षण सकेर बोर्डले अन्तिम चरणको काम तीव्र पारेको परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताउनुभयो।
नतिजा प्रकाशनको लागि अब अन्तिम चरणको काम आजबाट सुरु गरेका छौँ। टेबुलेसनको काम सुरु भएको छ। अब 30-35 जना कर्मचारीहरूबाट टेबुलेसन गर्ने काम भइरहेछ अहिले। अब टेबुलेसन सकिएपछि हामी त्यसलाई अद्यावधिक गर्छौँ। अद्यावधिकपछि अनि एक दिन हामीलाई चाहिँ रिजल्टको तयारीको लागि लाग्छ। त्यसपछि हामी चाहिँ यो वैशाखको 29 हामीलाई तोकिएको डेट हो। 29सम्ममा हामी रिजल्ट गर्ने तयारीमा छौँ र गर्छौँ पनि।
बोर्डले अहिले उत्तर पुस्तिका परीक्षणको काम सकेर डाटा इन्ट्री र रुजु गर्ने कामलाई समानान्तर रूपमा अगाडि बढाएको छ। नतिजा छिटो निकाल्दा विद्यार्थीहरूको शैक्षिक सत्र समयमै सुरु हुने र उच्च शिक्षाको योजना बनाउन सहज हुने विश्वास लिएको छ। यसपटकको नतिजामा पनि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार एनजी प्रणाली लागू हुनेछ। नतिजा प्रकाशनमा हुने ढिलाइले विद्यार्थीमा बढ्ने तनावलाई कम गर्न र विदेश अध्ययनमा जान चाहनेहरूका लागि पनि यो द्रुत प्रक्रिया फलदायी साबित हुनेछ। परीक्षा सकिएको छोटो समयमै नतिजा आउने भएपछि विद्यार्थीमा खुसी छाएको छ। बोर्डको यो सक्रियताले उच्च शिक्षा अध्ययन गर्न अलमल नपर्ने विद्यार्थीको भनाइ छ। यसले शिक्षा क्षेत्रमा सकारात्मक सन्देश दिएको विद्यार्थी बताउँछन्। परीक्षा सकिएको एक महिनाभित्रै रिजल्ट दिनु राष्ट्रिय परीक्षा बोर्डको यो सक्रियताले शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका त खेल्ने नै छ। यसले राम्रो सन्देश दिए पनि छिटो रिजल्ट दिने तयारीका साथ अघि बढिरहँदा प्राविधिक त्रुटि र रिजल्टको विश्वसनीयतामाथि प्रश्न नउठोस् भन्ने हिसाबले गम्भीर बन्न जरुरी छ। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, भक्तपुर।